नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। नेपाल शिक्षक महासंघले केही दिन अगाडि मात्रै सहमति अनुसार पूर्ववर्ती सरकारसँग भएको सहमति अनुसार कार्यान्वयन नभएको भन्दै भदौदेखि आन्दोलन गर्ने घोषणा गरेको छ। र यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल शिक्षक महासंघले पूर्ववर्ती सरकारसँग गरेको 9 बुँदे सहमति के थियो, त्यो वर्तमान सरकारले कार्यान्वयन नगरेको अथवा गर्न आलटाल गरिरहेको अथवा योसँग वर्तमान सरकारसँग वार्ता भइरहेको छ कि छैन र नेपालको समग्र शिक्षा कसरी अगाडि बढिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर नेपाल शिक्षक महासंघका उपाध्यक्ष पुष्पराज कुँवरसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हस्, नमस्कार। अब केही दिन अगाडि मात्रै नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको अवस्था पनि छ हैन। पूर्ववर्ती सरकारसँग यहाँले 9 बुँदे सहमति गर्नुभयो, त्यो वर्तमान सरकारले कार्यान्वयन गरेन भनेर यहाँले आन्दोलनको घोषणा गर्नुभएको अवस्था छ। किन यो अवस्था चाहिँ आइलाग्यो, यसको स्वरूप चाहिँ के हुन्छ अब?
धन्यवाद विद्याजी। यो हाम्रो शिक्षक आन्दोलन भनेको 2036 सालदेखि नै यो शिक्षकहरूको प्रतिनिधिहरूले, नेताजीहरूले उठाउँदै आएका कुराहरू, जो कतिपय कुराहरू कुरा हुँदै पनि आएको छ। त्यो बेलादेखि विरासतलाई हामीले लिनुपर्ने हुन्छ। हामीले हाम्रो अग्रजहरूले गरेका कुरालाई खास गरिकन उहाँहरूकै आन्दोलनबाट हाम्रा माग र मुद्दाहरू, शिक्षकहरूलाई हेर्ने सरकारको दृष्टिकोणहरू पोजिटिभ हुँदै आएको अवस्था हो। र 75 सालमा नि हामीले आन्दोलन गरेको हो। त्यो बेला नि हामी सक्सेस पनि भयौँ। जस्तो अब 75% दरबन्दीमा रहेका अस्थायी प्रकृतिका साथीहरूलाई 75% उहाँहरूलाई चाहिँ स्थायित्वमा लाने भन्ने खालको निर्णय गर्नुभयो। त्यो कार्यान्वयन पनि गर्नुभयो त्यति बेला सरकारले। हामीलाई XYZ जो सरकार भयो नि हामीलाई के भएन, हाम्रो पेसालाई मर्यादित ढङ्गले अगाडि बढाउने खालको कुरामा लाग्नु पर्यो भयो भने हामी प्रशंसै गर्छौँ। अनि त्यस पछाडि हामीले 80मा पनि ठुलो आन्दोलन गऱ्यौँ। 80मा आन्दोलन गर्दा पनि त्यहाँ 4 बुँदा छ, 4 बुँदा अन्तर्गत धेरैवटा बुँदाहरू छ। मागहरू मुद्दाहरू हाम्रो सबै एउटै हो, नयाँ कुरा केही पनि छैन। त्यही अस्थायी प्रकृतिकालाई स्थायित्वमा लैजाऊ भन्ने कुरा हो, लैजानुहोस् भन्ने कुरा हो। जस्तो 63मा नि उहाँहरूले 50%लाई थाहै गर्नुभयो अस्थायी साथीहरूलाई, अनि 75मा 75%लाई गर्नुभयो। त्यो त नजिर हो नि त। सरकार भनेको तपाईँको अविच्छिन्न उत्तराधिकार कायम राख्ने संस्था हो। त्यसले अघिल्ला सरकारले गरेका निर्णयलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र इन्टरनेसनल्ली पनि त्यसरी बुझ्छन् सबैले, कानुनले पनि त्यसै भन्छ। त्यसो भएको हुनाले उहाँहरूले त्यो 75%लाई आधार मानेर हामीले 75% कोटामा चाहिँ हाम्रा अस्थायी प्रकृतिका सबै खाले साथीहरूलाई स्थायित्वमा लैजानुहोस् भने हो। चाहे त्यो राहत होस्, चाहे त्यो कर्मचारी होस्, इसिडी होस्, सबै खाले मान्छेहरूलाई चाहिँ स्थायित्वमा लानुपर्छ भन्ने कुरा न हो मेन कुरा। अनि स्वास्थ्य उपचारमा निजामती छ र हामीलाई पनि चाहियो भन्दाखेरि उहाँहरूले अस्तिको 1 नम्बरमै छ स्वास्थ्य सम्बन्धी निजामती हस्पिटलबाट हामी शिक्षकहरूलाई पनि त्यो सुविधा जुन निजामतीले पाउनु भएको छ त्यो सुविधा हामी दिन्छौँ भनेर उहाँले रघुजी पन्तले साइन गर्नुभएको कागज हामीसँग यी खल्तीमै छ, सबै खल्तीमा छ।
पूर्ववर्ती शिक्षा मन्त्रीले
राज्यले गरेको हो नि त त्यो। 29 दिनको चाहिँ सडक आन्दोलन, 29 दिन समेतको सडक आन्दोलन, 79 दिन हो हाम्रो कन्टिन्यू त होइन। 29 दिन त हामी सडकमै थियौँ नि। अब त्यसको संयोजकै म थिएँ, त्यो अनुशासन त्यो हेर्ने कुराहरू। अब म उपाध्यक्षहरूलाई पनि बाँडफाँड गरिरहेको थियो। त्यहाँ अनुशासन कस्तो थियो तपाईँहरूले देख्नु भएको छ। अब त्यहाँ चाहिँ एउटा बोतल पनि हामीले खाली राखेनौँ, उठाउने काम पनि भएको छ। हाम्रो स्वयंसेवक साथीहरूले यति धेरै खट्नुभयो, यति धेरै राम्रो काम गर्नुभयो। घाइते साथीहरू अहिले उपचार क्रममा हुन्छ, उपचार चाहिँ सबै खर्च बिहोर्ने भनेको छ त्यहाँ। हाम्रो साथीहरूको त्यो घाउको पुलिसको कुटाइको कारणले घाउ भएर घाउ पनि तेस्रो पटक अपरेसन गरेको भनेर एउटा जोशीजीले हिजो त्यो परिषदमा अस्ति भन्नुभयो, 9 लाख खर्च भइसक्यो, मेरो बारेमा के छ सरकारको महासङ्घको कुरा भन्नुहुन्छ। त्यस्तो पीडाहरू छ। त्यो वास्तविक पीडा के छ भन्ने कुरामा जानु पर्यो क्या। जस्तो 9 बुँदामा नयाँ कुरा केही पनि छैन, ग्रेड मिलानका कुराहरू छन्, स्थायित्वमा लाने कुराहरू छन्, इसिडीहरूको साह्रै मिनिमम भयो, त्यो चाहिँ कमसेकम मानवोचित अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ नि तलब स्केलहरू गर भन्ने कुराहरू छन्। अनि त्यो ग्रेडहरू नमिलेका कुराहरू, अनि प्रावि प्रथम श्रेणीको र माध्यमिक द्वितीय श्रेणीको समान बराबर हुनुपर्छ भन्ने खालका कुराहरू, सिम्पल कुराहरू त्यो उहाँले गर्छु भनेको छ राज्यले, तर कार्यान्वयन चाहिँ नभएको हो क्या। अनि अब अर्थलाई देखाउँछ शिक्षाले, शिक्षा अर्थले चाहिँ खोइ के भन्छ, अनि कार्यान्वयन पुस्तिकामा अहिले पनि हाम्रो 21% वृद्धिको कुराहरू शिक्षकको त नामै छैन भनेको छन्, होइन। अब त्यो कार्यक्रम पुस्तिकामा नआइसकेपछिसम्म त हामीले अब विश्वास गर्नु सकिँदैन। त्योभन्दा अगाडि कुरा भनेको अर्थमन्त्रीज्यूले बोलेका कुरालाई नै हामीले ओके गर्ने हो, मान्नुपर्छ। त्यहाँ बोल्नु भएको छ त्यस कारणले हुन्छ होला भन्ने हो, तर भएको त छैन नि त। अब त्यो हाम्रो परिषद चाहिँ त्यो नियमित हाम्रो चाहिँ नि वर्षमा एकचोटि राष्ट्रिय परिषद भन्ने हुन्छ। हाम्रो यो तेस्रो राष्ट्रिय परिषद हो क्या।
यो बैठकबाट निर्णय भयो।
तेस्रो राष्ट्रिय परिषदले चाहिँ अब राष्ट्रिय परिषदले चाहिँ हाम्रो ऐन कानुन हाम्रा चाहिँ विधानहरूमा केही फेरबदल गर्नुपर्ने भएदेखि त्यो फेरबदल गर्ने पाइने, अनि केही अप्ठ्यारा कुराहरू छन् भने फुकाउन पाइने, अडिट गर्ने कुराहरू, अनि हाम्रो हिसाब किताबहरू पारदर्शी ढङ्गले अडिटेड रिपोर्टहरू सुनाउने कुराहरू हाम्रा मेम्बरहरू प्रतिनिधिमूलक हुन्छ। फेरि त्यो पनि हामीले स्कुलहरू सबै बिगारिकन सबै आउनुहोस् भने पनि हुँदैन। अब खासमा त्यही 300 चाहन्छु, 317जना आउनुभएको थियो के अरे प्रतिनिधि देशभरिबाट, 317जना मान्छेहरू त्यो पनि बिदाको दिन पारेर गरेका छौँ क्या हामीले। हाम्रो चाहिँ नि 14 र 15, 16 र 17 भनेको बिदाको दिन हो, शनिबार र आइतबार गरेका छौँ। अनि त्यो पनि 17 गते पनि हामीले चाँडै छोडेका छौँ, भने मतलब उहाँहरू नजिकका साथीहरू पुग्न सक्नुहुन्छ बेलुकै। त्यस्तो किसिमले एकदम पठन पाठनलाई बाधा नपर्ने गरी हाम्रो परिषदले गरेका निर्णयहरू हो। हाम्रो मेन कुरा भनेको चाहिँ अब हाम्रा 9 बुँदे सम्झौता लेटेस्टमा आएको 9 बुँदा भन्नु पऱ्यो, त्यो 4 बुँदा अन्तर्गतका धेरै बुँदा पनि त्यो 80 सालमा भएका सम्झौता पनि त्यही 9 बुँदालाई कभर गर्छ क्या। अनि त्यसो भएको हुनाले 9 बुँदाहरू कार्यान्वयन गर्ने क्रममा लग्यो भनेपछि त हामी अहिलेको सरकार भनौँ न, जो सरकार आए पनि हामीले चाहिँ त्यो सरकारको अन्तर्गत पो न हामी, त्यसले गर्दाखेरि तिनका कुराहरूलाई हामीले मान्छौँ। तर हाम्रा ट्रेड युनियन अधिकारहरू, हाम्रा चाहिँ पेसागत अधिकारहरू, हक र हितका लागि काहीँ बाधा अडचन छ भने त्यो हामीले माग राख्नु हाम्रो अधिकार हो। त्यसैले त्यो माग राख्ने कुरा हो र राज्यले सम्झौता गरिसकेपछि त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तो नयाँ कुरा केही पनि छैन 9 बुँदामा।
अलिकति नेपाल शिक्षक महासङ्घसँगै जति पनि ट्रेड युनियनहरू छन् त्यसलाई सरकारले जसरी सरकार गठन भयो त्यसपछिको अवस्थामा सरकारले घोषणा गरेको अवस्था नै छ, हामी चाहिँ यो सङ्घ सङ्गठनहरू चाहिँ शिक्षक सङ्घ सङ्गठनहरू मान्दैनौँ भनेको अवस्था पनि त छ नि फेरि।
राज्यले त्यसो भन्न पाउँदैन। राज्य भनेको त अभिभावक हो। हेर्नु, हामीले बुझ्न नसकेको, हामीले बुझाउन नसकेको पनि हुनसक्छ। अब हामी त शिक्षक पेसाको मान्छे, हामीसँगै पढेर हामी जस्तै शिक्षकहरूसँग पढेका व्यक्तित्वहरू हो उहाँ पनि, चाहे कलेज पढेको होस्, चाहे स्कुल पढेको होस्, बोर्डिङ पढेको होस्, जहाँ पढेको भए पनि उहाँहरू पनि भनौँ न शिक्षा आर्जन गरेरै जानुभएको हो। तर शिक्षा आर्जन गरेर गएको मान्छेहरूले चाहिँ शिक्षकहरूका जायज मागहरूको बारेमा, शिक्षकहरूका सङ्घ सङ्गठनको बारेमा संविधानले के भन्छ त्यो कुरा पनि त हेर्नु पऱ्यो नि। संविधानले ट्रेड युनियन अधिकारलाई सुनिश्चित गरेको छ कि छैन त्यो पढ्नु पऱ्यो नि त। अनि त्यो छ भने अनि त्यो अनुसारको हामीले खोलेका छौँ भने त्यसलाई मान्यता दिनु पऱ्यो। अनि मान्यता दिइसकेपछि त्यसले गर्ने गतिविधिहरू के के हो, आचार संहिता बनाउनु ठिक छ, हाम्रो पुरानो नियममा के चाहिँ छैन र? हामीले सङ्घ सङ्गठनहरू खोल्न पाउने अधिकार छ, तर त्यसमा चाहिँ अब उहाँहरूले लाउने गरेका आरोपहरू छन् नि, दलगत भए, यस्तो भयो उस्तो भयो, त्यो छ भने अनुसन्धान गर्ने, कारवाही गर्ने अधिकार त राज्यको हो नि त, राज्य संयन्त्रको हो नि त। अब पहिलाकाले गरेन होला, किन गरेन होला त्यो अनुसन्धान गर्नु नि त। अनि अहिलेकोले गर्दा भयो नि त। अहिलेको सरकारले कति त्यसलाई चाहिँ अनुसन्धान गरेर वास्तवमा के रहेछ त कुरो चाहिँ भन्ने कुरो त्यसमा अगाडि बढ्नु राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। हाम्रो महासङ्घको सुझाव पनि त्यही हो। महासङ्घले चाहिँ हाम्रा शिक्षक सङ्घ सङ्गठनका साथीहरू जो प्रतिनिधित्व गरेर आउनुहुन्छ महासङ्घमा आएका साथीहरू अथवा सङ्घ सङ्गठनका नेताहरू, नेतृत्ववर्गले काहीँ कसैको झन्डा बोकेर हिँड्नु भएको छ अथवा चाहिँ नि उहाँहरू पार्टीको कार्यक्रममा भाग लिनुभएको छ, पार्टी सदस्यता लिनुभएको छ, प्रतिनिधि हुनुभएको छ भने त्यसमा कारवाही भएका पनि छन् नि। अनि त्यो कारवाही नगर्नुहोस् खबरदार, हाम्रो चाहिँ सङ्गठनको हाम्रो महासङ्घको मेम्बरलाई यसो गर्नु पाइन्न भन्छौँ त हामीले, कहिले पनि भनेको छैन नि। त्यस कारणले त्यो कार्यान्वयनको पक्ष फितलो भएको कुरालाई अनि त्यो संस्था नै खारेज गर्छु, त्यो चाहिँ नि महासङ्घ नै हाम्रो चाहिँदैन, सङ्घ सङ्गठन केही पनि चाहिँदैन, ट्रेड युनियन अधिकार हामीलाई मतलबै छैन भन्न कहाँ पाइन्छ त?
अब यहाँले यसो भन्दै गर्दाखेरि साँच्चीकै यी सङ्घ सङ्गठनहरूको आवश्यकता चाहिँ किन छ त फेरि प्रश्न पनि आउँछ।
आवश्यकता चाहिँ यस्तो हो, हाम्रो चाहिँ विश्वभरिकै उसलाई शिक्षकहरूको चाहिँ नि मुभमेन्टलाई हेर्नुहुन्छ भने जुनसुकै देशमा पनि हामी अन्तर्राष्ट्रिय शिक्षक सङ्घ सङ्गठनहरूका पनि हामी मेम्बर हो। हामी विभिन्न खाले विश्वव्यापी मेम्बर भनौँ, देश देश नै मेम्बर बन्ने, देशका प्रमुख सङ्गठनहरू चाहिँ मेम्बर बन्ने, खालको प्रावधान पनि छ। अनि त्यसको नर्म्स पनि क्वालिटी एजुकेसन गर्दै हाम्रा पेसागत हकहितका कुराहरूलाई सुनिश्चित गर्ने भन्ने नै हो। अनि त्यो पेसागत कुराहरू नगर्ने हो भने हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले 36-40 सालतिर, 36 सालमा 40 सालमा आन्दोलन गरेको भरमा सरकारी स्केल सरह, सरकारी निजामती सरहको स्केल पुर्याएको भनेको त्यो आन्दोलनले हो नि। अनि त्यसपछिका क्रमशः राज्यले मान्यता दिँदै आएको ट्रेड युनियन अधिकारहरू संविधानमा पनि लिपिबद्ध भएका कुराहरू सबै आन्दोलनले स्थापित भएका माग र मुद्दाहरू हुन्। अनि त्यो माग र मुद्दाहरू स्थापित भए। अब क्वालिटी इन्हान्स गर्नलाई के के गर्ने त राज्यको योजनाहरू आउनुपर्छ नि, आइ पनि
तर शिक्षक आफैले पनि त त्यो कुराहरूमा, जस्तै यहाँले पनि त त्यो कुरामा अग्रसर हुन सक्नुहुन्थ्यो नि त होइन? आफ्नो एउटा व्यक्तित्व विकासको लागि कुराहरू गर्ने, आफ्नो सेवा सुविधाको लागि, तर गुणस्तरीयको कुरामा चाहिँ उहाँहरू पनि पन्छिनुहुन्छ भन्ने आक्षेप पनि त लाग्छ नि फेरि।
आक्षेप मात्र हो त्यो, यथार्थमा हुँदै होइन। किनभने हामी नेतृत्व गर्ने स्कुलहरूलाई हेर्नु न, जस्तो अब म उपाध्यक्ष छु, मैले नेतृत्व गरेँ गत सालसम्म म 16 वर्ष हेडमास्टर भएको, त्यो ठाउँ त्यो स्कुलको अवस्था कुनबाट कहाँ पुगेको छ। अनि त्यस्तै गरी त्यो हाम्रो विश्वनिकेतनको हेर्नु, उहाँ पनि हाम्रो शिक्षक नेता नै हो, उहाँ चाहिँ शिक्षक महासङ्घ काठमाडौँको अध्यक्ष हो होइन, जिल्लाको चाहिँ एनएनटी अध्यक्ष हो, सबभन्दा राम्रो पुरस्कार सधैँ पाइराख्नु भएको छ।
एउटा सामुदायिक विद्यालय भयो भने एउटा उत्कृष्ट विद्यालयको नमुनाको रूपमा छ।
अब सुकुना मावि चाहिँ उहाँ चाहिँ नि होइन मोरङमा छ, त्यो 5-6 हजार चाहिँ नि विद्यार्थीहरू छन्, त्यहाँको हेडमास्टर पनि हाम्रो शिक्षक नेता हुनुहुन्छ। जुनसुकै राम्रा स्कुललाई हेर्नु त नेतृत्व गर्ने नेतृत्व वर्गकै ले नै राम्रो ह्यान्डल गर्नुभएको छ क्या। त्यसैले त्यसलाई सबै स्कुलहरू चाहिँ बिग्रिएका छन् अथवा चाहिँ त्यहाँ क्वालिटी इन्हान्स गरेका छैन अथवा क्वालिटीको बारेमा चाहिँ उहाँले कम्प्रोमाइज गर्नुभएको छ भन्ने खालको जुन आरोप छ त्यो चाहिँ वास्तवमा आधारहीन कुराहरू हो क्या। त्यो काहीँ छ भने त्यसलाई कारवाही गर्ने छ त, प्रोभिजनहरू छ नि, त्यो प्रोभिजनलाई कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने हो क्या। किनभने संयन्त्र त उहाँहरूसँग छ नि त, केन्द्रीय सरकार छ होइन। अब त्यस केन्द्रीय सरकार अन्तर्गत शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय अन्तर्गत विभाग, अहिले नाम फेरेर फेरि विभागै आएको छ भक्तपुरकोलाई। अनि त्यसै गरी पालिकाहरू छन्, अनिखेर समन्वय इकाइ छ, प्रदेश सरकार प्रदेश स्तरीय शिक्षा हेर्ने पनि संस्था छ। सबै निकायको काम के त भन्दाखेरि हामी यो गिभन सिचुएसनमा हाम्रो ऐन नियमहरूमा के व्यवस्था प्रोभिजन छ, त्यो प्रोभिजन अनुसारको इम्प्लिमेन्टेसनमा कहाँ कमी कमजोरी छ त्यो फाइन्डिङ गरेर त्यसमा करेक्सन के गर्नुपर्छ भनेर पो लाग्ने हो त। त्यो अनुसन्धानको विषयवस्तु हो, सधैँभरि अनुसन्धान गरिराख्ने र काम गरिराख्ने हो, राम्रोलाई पुरस्कार दिँदै जाने हो। अब बढुवा गर्ने, अब सरुवा गर्ने, ती सबै चिजहरू जसरी प्रक्रियागत रूपमा गर्न पर्यो। तर त्यसमा पनि अनेक प्रकारका गतिविधि भएका छन्, तर त्यसमा हेर्ने कुरा चाहिँ नहेरिदिने, अनि खालि चाहिँ यी सङ्घ सङ्गठनहरूले यसो गरेका छन्, यी के अरे झोले भए यसो भयो भन्ने खालका यो सतही कुराहरू, यो चाहिँ वास्तवमा केही मेलै खाँदैन क्या। यी कुराहरूमा हाम्रो चाहिँ विश्वास छैन, किनभने हामी आम शिक्षकमै त्यो वितृष्णाका कुराहरू छन् यी चाहिँ। किनभने शिक्षक आफ्नो पेसागत हकहितका लागि लड्नु भएको छ। अब उहाँले पार्टीगत गर्नुभएको छ भने पार्टीगत यो टाइममा यो पार्टीको काम गरे हुनाले उहाँलाई यो कारवाही किन नगर्ने भनेर स्पष्टीकरण लिन मिल्छ त, लिइराखेको नि छ कति ठाउँमा।
अब नेपाल शिक्षक महासङ्घलाई चाहिँ विशुद्ध राजनीतिबाट मुक्त भएको सङ्घ भन्ने कि के भन्ने त फेरि?
अब यसलाई राजनीति भन्ने त्यहाँ काहीँ भनौँ न काहीँ जोडिएकै छैन क्या।
तर विगतमा त फेरि
तर उहाँहरूले त्यो भाष्य बनाउनु भएको छ, अहिले जसले भाष्य बनाइराख्नु भएको छ त्यो पनि बढ्दै क्रममा छ, त्यो भाष्य पनि बढेको छ, तर त्यो वास्तवमा गलत हो मेरो विचारमा चाहिँ। किनभने हामी अब म महासङ्घको उपाध्यक्ष छु, लक्ष्मी किशोरजी अध्यक्ष हुनुहुन्छ, महासचिव तुलाजी हुनुहुन्छ। अब उहाँहरूलाई पार्टीको मान्छे हो कसरी भन्ने, कुन पार्टीमा कहाँ उहाँ एफिलिएटेड हुनुहुन्छ फाइन्डिङ गरेर कारवाही गरे भइहाल्यो नि त।
यहाँहरू कारवाही भोग्न पनि तयार हुन्छ यदि छ भने।
तयार भने गल्ती गरेपछि सजाय पाउनुपर्छ भन्ने मान्छे हामी शिक्षक हो नि। शिक्षकले चाहिँ गल्ती गरेर यसलाई बचाउनुपर्छ, मेरो अन्तर्गतको मेरो सङ्गठनको मान्छे हो त्यस कारणले यसलाई बचाउनुपर्छ भने लबिङ हामीले कसैले गरेको छ भने त्यो गलत हो, त्यो चाहिँ गर्नुहुन्न।
अब यहाँले यसो भन्दै गर्दाखेरि वर्तमान सरकारसँग यहाँले वार्ता गरिरहनु भएको अवस्था छ कि छैन त फेरि?
वार्ताको अवस्था चाहिँ अब म मेरै सन्दर्भमा चाहिँ म पहिलोचोटि लक्ष्मी किशोर सरहरूले बोलाउनु भयो, म नि गएँ सिंहदरबार, शिक्षा मन्त्रीले बोलाउनु भयो अथवा टाइम दिनुभयो भन्ने कुरा आयो, बोलाउनु त कुरै छैन, अब टाइम दिनुभयो भन्ने कुरा आयो।
यहाँले समय पाउनुभयो।
तर त्यो पनि महिनौ प्रयास गरेपछि रे भन्ने सुने, म नि गएँ। तर त्यहाँ गएपछि अब ठ्याक्कै तोकेको टाइममा अहिलेको त अब जेनजी सरकार होइन, जेनजीको आन्दोलनपछि आएको सरकार, टाइममा काम हुन्छ भन्ने लागेको थियो क्या मलाई पनि। तर त्यहाँ हामी झन्डै 2 घन्टा कुर्नु पऱ्यो, अब प्राविधिक कुरा होला के हो। अनि बोलाउनु भयो 4जना त्यो अफिसियल त्यो महासङ्घको बाहेक अरू हुँदैन भन्ने खबर आयो। त्यो चित्तबुद्धो कुरा भएन। टिचरहरूमध्येकै मान्छेहरू सङ्गठनमा हुन्छ, सङ्गठनबाटै गएका प्रतिनिधिहरू महासङ्घमा हुन्छ। अनिखेर के गर्न खोज्या क्या, त्यो लिङ्केजलाई नबुझेपछि त दुःख पाइन्छ नि। जस्तो हो, शिक्षक महासङ्घले गरेको निर्णयहरू को मार्फत जान्छ भन्दाखेरि हाम्रो विधानमै प्रोभिजन छ, अध्यक्ष प्रत्येक सङ्गठनको एफिलिएसन पाएका भनौँ न सम्बद्ध आबद्ध भन्ने त्यो दुईटै संस्थाका अध्यक्ष र महासचिव चाहिँ पदेन सदस्य हुनेछ महासङ्घको। अनि उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि कार्यालयीय समिति भन्ने छ, कार्यालयीय टिम भन्छ, अध्यक्ष, सहअध्यक्ष, महासचिव र अर्थ उपमहासचिव, 4 सदस्यको कार्यालयीय टिम हुन्छ। उहाँहरूलाई धेरै कुराको अधिकार छ। उहाँहरूले अध्यक्ष र महासचिवलाई बोलाएर पटक पटक मिटिङ गर्नुहुन्छ, विस्तारित बैठक भनेर। अनि हामी पदाधिकारीलाई बरु नबोलाउने फरक पर्दैन, उहाँहरूलाई बोलाउनुहुन्छ। अनि उहाँहरू मार्फत किन बोलाएको भन्दा प्रत्येक एफिलिएटेड अर्गनाइजेसनहरू जो छन्, 15वटा छन् अहिले, 15वटा ती संस्थाहरूमा त्यो उहाँहरू अध्यक्ष र महासचिव मार्फत कुराहरू जाने भयो नि त, निर्णयहरू जाने भयो, सुझाव पनि उहाँहरू मार्फत त्यहाँ आउने हो नि। अनि त्यो त लिङ्केज गरेको हो नि त त्यो हाम्रो विधानले। त्यो कुरा नबुझेर अध्यक्ष र महासचिव सङ्गठनका मान्छे चाहिँदैन भन्न पाइन्छ भने। अनि उहाँहरूको त्यो बुझाइको कमजोरी हो कि धेर बुझ्या हो होइन, त्यो चाहिँ लिङ्केज हो भन्छु म। त्यो ब्रिजिङको काम गर्नुहुन्छ उहाँहरूले। अनि त्यो ब्रिजिङ हाम्रा निर्णयहरू लगेर क्रमशः सङ्गठन मार्फत चाहिँ सबै आम शिक्षक साथीहरू, कर्मचारी साथीहरूमा पुग्छ नि त। अनि त्यो इम्प्लिमेन्टेसन हुन्छ। अनि उहाँहरूका माग र मुद्दाहरू पनि त्यसै गरी कलेक्टेड भएर त्यहाँ आउँछ र अनिखेर नत्र भने त सबै मान्छे आन्दोलनमा 79 89 दिनै फेरि आन्दोलन गर्नुपर्ने हो नि त, सबैका कुरा दिइराख्ने हो भने त। अनि यो एउटा सङ्घ सङ्गठन चलाउने एउटा पद्धति पनि त हुन्छ नि। आम शिक्षकहरूबाटै अब चाहिँ चुनाव गरेर महासङ्घको नेतृत्व छान्नुपर्ने भन्ने खालका कुराहरू पनि सुन्नमा आएको छ। अब त्यो कुराहरू उहाँहरूले भन्नु पनि स्वाभाविक पनि हो, त्यस्तो खाले प्रक्रिया पनि होला।
अब सरकारले यसो भन्दै गर्दाखेरि यहाँहरू सरकारले भनेअनुसार नै चल्नुहुन्छ कि के गर्नुहुन्छ त फेरि?
हामी चाहिँ त्यसमा अलिकति करेक्सनमा छौँ। जस्तो हामीले चाहिँ 51% चाहिँ भनेको पदाधिकारीहरूको चाहिँ प्रत्यक्षबाट गर्नु पर्यो, आमबाट होइन। अनि 49% चाहिँ जस्तो राज्य केन्द्रीय सरकारको हेर्नु न होइन, 110 जना के हुन्छ समानुपातिकबाट आउनुहुन्छ कहाँ? अब हुनसक्छ त्यहाँ पार्टीका मान्छेहरू, नेताका चाहिँ आफ्ना मान्छेहरू हाल्यो होला, त्यो कमजोरी हो, त्यो गर्नु हुँदैन भन्ने कुरा हो क्या। अनि हाम्रो पनि 49% चाहिँ नि समानुपातिक ढङ्गले सङ्घ सङ्गठनहरू, आबद्ध सम्बद्ध संस्थाहरूका चाहिँ प्रतिनिधिहरूले पठाए अनुसारको चाहिँ नि पदाधिकारीहरू रहने अथवा मेम्बरहरू रहने व्यवस्था गर्ने गरी हामीले निर्णय गरेको छौँ। भनेको 51% चाहिँ हामी राज्यको मूल निर्णयलाई हामीले आत्मसात गरेका छौँ।
अब यहाँले यसो भन्दै गर्दाखेरि जति पनि शिक्षक सङ्घ सङ्गठनहरू छन् उनीहरू ती सबैलाई एकै ठाउँमा मर्ज गर्न सक्ने अवस्था छ कि छैन त फेरि?
सबै नै हुनुहुन्छ त्यो। हामीसँग हामी यो 15वटा सङ्घ सङ्गठनहरूभित्रै हुनुहुन्छ सबै शिक्षकहरू। अब म स्वतन्त्र हुँ, म चाहिँ यीभन्दा फरक मान्छे हुँ, म चाहिँ आकाशबाट फर्लक्कै झरेर आएको हो, भुइँफुट्टा हो, म चाहिँ सङ्घ सङ्गठन मलाई यसको विरासत पनि चाहिँदैन, 36 सालको आन्दोलनले ल्याएको उपलब्धि पनि चाहिँदैन भन्ने हो भने त्यो बेग्लै कुरा भयो। त्यो चाहिँ वास्तवमा साँच्चै भन्ने हो भने त्यो चाहिँ अलिकति अस्वाभाविक कुरा हुन्छ। यो चाहिँ सामान्य मान्छेले, नर्मल मान्छेले गर्ने कुरा हो जस्तो मलाई लाग्दैन, किनभने त्यो हिस्ट्री हुँदैन, हाम्रो आफ्नो हिस्ट्री छैन, नेपालको हिस्ट्री छैन, हाम्रो पुर्खाहरूको हिस्ट्री छैन। त्यो कुराहरूमा राम्रो नराम्रो होला, तर राम्रोलाई त आत्मसात गरेर अगाडि बढ्नु पऱ्यो नि। नत्र भने त हामी अहिले पनि डिस्क्रिमिनेटेड अवस्थामै हुन्थ्यौँ होला नि त। निजामतीभन्दा हाम्रो तलबै स्केल कम थियो, मर्यादा त छँदै थिएन, अहिले पनि मर्यादाको नाम हाम्रो नाम राख्थ्यो भन्नु परेको छ होइन। यो त गतिविधि छ नि त। हो, त्यही असङ्गतिहरू, अन्यायहरू छ भने हामीले आवाज उठाउने हो, नत्र भने हाम्रो काम भनेको पठन पाठन हो। गुणस्तरीय शिक्षालाई हामीले के इनपुट दिन सक्छौँ, हाम्रो 100% इफोर्ट चाहिँ त्यसमा कसरी लगाउन सक्छौँ भन्ने नै चिन्तन हुन्छ क्या हाम्रो।
अलिकति नेपाल शिक्षक महासङ्घलाई सरकारले, वर्तमान सरकारले चाहिँ व्यवस्था गरेको अवस्था हो यहाँको भनाइअनुसार, बुझाइअनुसार।
व्यवस्था चाहिँ म भन्दिनँ, उहाँहरूको व्यस्तताले पनि होला, तर जस यत्रो अब 4 लाखभन्दा बढी शिक्षक कर्मचारीहरूको साझा संस्था भनेर शिक्षा ऐनमा उल्लेख भएको, नियमावलीमा उल्लेख भएको संस्था, अनि जो ट्रेड युनियन अधिकार संविधानमा उल्लेख भएको विधानमा भनौँ न विधिलाई टेकेर बनेको संस्थाहरूलाई उहाँहरूले वास्तवमा सहकार्य गरेर अघि बढ्यो भने चाहिँ समस्याको समाधान, उहाँहरूको बुझाइ हामीप्रतिको त्यो हाम्रो एक्टिभिटीको बारेमा बुझाइ पनि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर उहाँहरूले त्यसरी बोलाउनु भएकोमा 4जना भन्नुभयो, 4जना भन्दाखेरिमा अनि 2जना 3जना साथीहरू अध्यक्ष, सहअध्यक्ष, महासचिव गइहाल्नु भयो भित्र, अनि मेरो पालो होला उपाध्यक्ष भनेर म सोचिराखेको थिएँ, तर सङ्घ सङ्गठनका अध्यक्षहरूको कुरा आयो, अनि त्यसो भनेपछि ठिक हो, उहाँहरूले ब्रिजिङ गर्नुहुन्छ जानुहुन्छ भन्ने लाग्यो, म ब्याक हटेँ।
अनि अध्यक्षहरू जानुभयो, पछि त अरूलाई पनि बोलायो अरे, तर म चाहिँ अब अलिक चित्त दुख्यो, म हिँडेँ, म मिटिङमा गइनँ। मेरो चाहिँ अब सस्मित सरसँग चाहिँ अहिलेको मन्त्रीज्यूसँग चाहिँ अब महानगरमा उहाँ सल्लाहकार समितिमा हुनुहुन्थ्यो क्या बालेन सरकारको, बालेन मेयर सरको, त्यो बेला चाहिँ हाम्रो भेटघाट भएको, तर मन्त्री भइसकेपछि चाहिँ त्यस्तो औपचारिक भेटघाट छ। तर हाम्रो साथीहरू जानुभएको छ, एक दुईपटक भेट भयो होला, तर मलाई दोस्रो पटक बोलाउनु पनि भएन, म गइनँ पनि। अब खासमा त्यो चारजना कार्यालय टिम जानुभयो होला। त्यो हाम्रो वैधानिक व्यवस्थै त्यही हो, हाम्रो विधानले त्यही भन्छ।
अब नेपाल शिक्षक महासङ्घले विगतदेखि नै सामुदायिक विद्यालयका शिक्षक शिक्षिका भनौँ समग्र सबै कर्मचारीहरूको हकहितका लागि आवाज उठाउँदै आएको छ र विगतमा जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूसँग पनि यहाँले आन्दोलनबाटै सुरुवात गर्नुभयो र आज वर्तमान सरकारसँग पनि त्यही गर्ने यहाँहरूले भनौँ निर्णय गर्नुभएको अवस्था छ र जुनै सरकार सत्तामा आए पनि उही परिपाटी देखियो। अब यहाँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ फेरि?
हामी वास्तवमा सरोकारवाला, मुख्य सरोकारवाला हौँ भन्छौँ हामी। शिक्षक, विद्यार्थी र अभिभावक यो तिनवटा पक्ष नै हो र अनि त्यसको नियमन गर्ने संस्था भनेको सरकार, सरकारका विभिन्न निकायहरू, व्यवस्थापन समिति, सबै चिजहरू पनि सरकारका पक्षहरू हुन्। त्यसमध्ये अब टिचरै भएन भने अब रोबोटले पढाउने त होइन होला। अब चाइनातिर त कता कता त आइसक्यो अरे, रोबोटले नै पठन पाठनको व्यवस्थापन गर्ने गरी सरकारले व्यवस्था त्यो प्रोभिजन गरेछ भने त बेग्लै कुरा हो, नत्र भने त शिक्षक त अपरिहार्य कुरा होला। अनि विद्यार्थी सबैभन्दा महत्त्वपूर्ण भयो, उहाँहरूका लागि हो सबै चिज गरेको। अनि उहाँहरूलाई हामी सहज ढङ्गले एकदम 100% इफोर्ट दिएर गर्छौँ भनेको कसका लागि भन्दा विद्यार्थीको लागि नै हो, अभिभावकज्यूहरूको सन्तुष्टि र विद्यार्थीको भविष्यको लागि हो नि त। अनि त्यसलाई अनि हामी जो गर्ने मान्छे हो तिनीहरूलाई खुसी पार्ने अथवा तिनीहरूलाई हेप्पी मुडमा राख्ने, अनि हेप्पीनेस त जमाना हो क्या अहिले। जबरजस्ती अब त्यो दासत्व कसैको दास त होइन नि हामी, दासत्व हामी स्वीकार छैन क्या। हामीले राणा रिजिम पनि फालेको देश हो यो, शाह रिजिम पनि फालेकै देश हो। अनि कुनै पनि प्रकारका निरङ्कुश तन्त्रहरू चल्दैन जस्तो लाग्छ मलाई। त्यसैले डेमोक्रेटिक ढङ्गले व्यवहारिक हिसाबले क्वालिटी, एजुकेसनल क्वालिटी इन्हान्स गर्नको लागि प्लान वेमा उहाँहरूले राम्रा राम्रा कुराहरू ल्याएकोमा हामीले अस्वीकार कुनै हालतमा काहीँ पनि गर्दैनौँ। उदाहरणको लागि हाम्रो मेयर साहब, त्यति बेलाको मेयर साहब भनौँ न, बालेन शाह, उहाँ मेयर हुँदा, महानगरको मेयर हुँदा हामी त काठमाडौँकै विद्यालयको परियो नि त। अनि हामीले उहाँसँग नजिक भएर काम पनि गर्ने मौका पायौँ। उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। अब बुक फ्री फ्राइडेदेखि लिएर शिक्षामा सिप कार्यक्रमहरू, सस्मित सरहरू त्यसको सल्लाहकार, शिक्षा हेर्ने सारा कुराहरू उहाँको टिमले गर्नु गरे हो क्या। अनि त्यस्तै नमुना काम देशैभरि गरून् भन्ने हाम्रो चाहिँ चाहना थियो र छ पनि, अहिले पनि छ। हामी त आशावादी नै हो नि, हामी निराश कहिले नै हुन्नौँ, हामी भुइँ मान्छे नै हो। त्यसो भएको हुनाले हामीले हाम्रो भुइँ मान्छेको अर्थ हामी सरकारवालासँग कस्तो खालको ट्रिट गर्नुपर्छ, कस्तो खालको व्यवहार गर्नुपर्छ, कस्तो खालको बोली गर्नुपर्छ, सारा कुराहरू हामीले बुझेका छौँ। अनि हामी त्यो बुझाउन पनि चाहन्छौँ, त्यो चाहे राज्य होस् अथवा सरकारवाला पक्षहरूलाई पनि शिक्षकलाई हेर्ने दृष्टिकोण, शिक्षा विद्यालयलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ उहाँहरूको स्पष्ट छैन। अधिकांश शिक्षाविदहरूले पनि रिजल्ट भइसकेपछि सरकारी विद्यालयमा रिजल्ट छैन होइन, एक दुईवटा स्कुल हेर्छन्, अनि त्यसपछि त्यहाँ चाहिँ विद्यार्थी 5 जना 6 जना शिक्षक भन्ने भाष्य चाहिँ हाम्रो व्यापक छ। मिडियाले पनि कतिले त्यही कुरा गर्नुहुन्छ,
यहाँले भन्नु खोज्नु भएको शिक्षाविदहरूले पनि अलिकति सामुदायिक विद्यालयप्रति चाहिँ नकारात्मक भाष्य चाहिँ सृजना गरेको छ।
सिर्जना भएको छ, त्यो निरन्तर छ। फेरि त्यो ठुला ठुला विद्वानहरूबाट नै आएको छ। सरकारी पक्षबाट त यति निर्मम खालका शब्दावलीहरू आउँछन् होइन, प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीहरूले बोलेका शब्दहरूदेखि इरिटेट भएर त्यो आन्दोलनकारीहरूले त्यहाँनिर बोल्नु पनि भएको थियो, तपाईँहरूलाई यो नेतृत्वलाई, यो शिक्षा मन्त्रीहरूलाई, यो शिक्षा सभापति भनौँ न, समितिका सभापति लगायतका मान्छेहरूलाई आगामी अर्को निर्वाचनपछि देख्न नपरोस् पनि भन्नुभएको थियो। आखिर त्यही भयो नि, त्यो सराप लागेको होला सायद। हुन त म त्यसमा विश्वास त गर्दिनँ होइन, तर जस चित्त दुखाएका छन् क्या।
अब यहाँले विद्यार्थीका हकहितका लागि चाहिँ के कस्ता आवाजहरू उठाउनु भइरहेको छ त?
विद्यार्थीका हकहितका लागि त हाम्रा आचार संहिताहरू हाम्रो विधानमै छन्। हाम्रो शिक्षा ऐन नियमावलीमा भएका विधानहरूलाई कार्यान्वयन गरेपछि उहाँहरूका हकहित हुन्छन्। जस्तो अहिलेको भनौँ न बालेन सरकार महानगरमै हुँदाखेरि पनि उहाँहरूले आफ्नो शिक्षा नियमावलीमा चेन्ज गरिकन विद्यार्थी प्रतिनिधि माथिल्लो कक्षाको राम्रो पठन पाठन हुने अनुशासित विद्यार्थी एकजना केटा एकजना केटीलाई व्यवस्थापन समितिको सदस्यमा भनेर उहाँले त्यो प्रोभिजन गर्नुभएको थियो क्या। हो, त्यो खालको प्रोभिजन हामीले त इम्प्लिमेन्ट गरेका थियौँ नि महानगरले, देशैभरि गर्नुपर्छ, उहाँहरूको प्रति आवाज त्यहाँ पनि जानुपर्छ। त्यो पनि त के हो त, ब्रिजिङ हो नि। आम विद्यार्थीहरूमा उहाँका कुरा व्यवस्थापन समितिले के गर्नु लागेको छ, के के निर्णय गर्यो, विद्यार्थीमा जानु पर्दैन। शिक्षक प्रतिनिधि हुन्छ भने विद्यार्थी प्रतिनिधि हुनुपर्छ नि भन्ने हाम्रो आवाज पहिलेदेखि हो यो। मैले व्यक्तिगत रूपमा धेरैपल्ट बोलेको थिएँ, तर हाम्रो महानगरले गर्यो होइन। त्यो खालको यस्ता राम्रा कुराहरू उहाँको हितकै लागि हो। उहाँहरूलाई के गर्न हुने, के गर्न नहुने, के हो ब्याड टच, के हो गुड टच, अब काउन्सिलिङ होइन। उहाँहरू त धेरै समस्या हुनुहुन्छ नि त, जस्तो घरमा खानेकुरामा समस्या होला, कतिपयलाई ड्रेसहरू लगाउने कुरामा समस्या होला, कतिपय विद्यार्थीहरू चाहिँ अर्काकोमा सघाउ गरेर पनि पढिराख्नु भएको छ, त्यस्ता खाले विद्यार्थी पनि हामी कहाँ हुनुहुन्छ। अधिकांश मजदुर टाइपका अभिभावकजीहरू पनि हामी कहाँ हुनुहुन्छ होइन, त्यस्ता विद्यार्थी पनि हुनुहुन्छ। हो, उहाँहरूलाई हो खासमा क्या। मैले सधैँघरि मैले दुई तिनवटा उसमा पनि भनेको छु, गर्नुपर्ने काम चाहिँ राज्यले नगरिदिँदाखेरि यो समस्या आएको क्या। जस्तो यो सामाजिक सुरक्षा भत्ता छ नि, सबैलाई किन, सक्नेलाई किन दिने क्या? त्यो 4000 महिनाको अरबपति मान्छेहरू त्यो उमेर एजको आधारमा अनि तिनले पनि लिने भन्ने खालको त्यो गलत हो कि। अनि छात्रवृत्ति भनेको त निडीलाई दिने हो नि, खासमा आवश्यकतालाई दिने हो नि।
जसलाई आवश्यकता छ,
अनि त्यो छैन। अनि समग्रमा सबैलाई 70 वर्ष पुगे जति सबैलाई 4000 महिनाको। अनि त्यस्तो तरिकाले राज्य कोषको दोहन भन्छु म त्यसलाई। वास्तवमा निडी मान्छेलाई दिनुपर्छ, त्योभन्दा नि बढी दिउँ, 10,000 देऊ न, 5को 4000को ठाउँमा 10,000 पुर्याइदिनुहुन्छ क्या, पुग्छ भने। तर निडीलाई मात्रै देऊ त पुग्छ क्या। अनि त्यो कुरा केस्रा केस्रा हेर्ने काम कसो राज्यको हो नि। राज्य संयन्त्र यो देशैभरि मन्त्रालय अन्तर्गतका विङहरू त वडा वडामा छ कि छैन? अनि तिनीहरूको काम के त? भत्ता खाने मात्रै हो, तलब खाने हो, अनि यसो मेसो मिलाएर चाहिँ कमाउने मात्रै हो, त्यो त होइन नि त। साँच्चै देशको माया गर्ने हो भने त त्यस्ता कुरा पनि हेर्नुपर्छ नि त।
अलिकति मैले फरक प्रसङ्ग राखेँ। अब यहाँले पनि विगत लामो समयदेखि एउटा प्रधानाध्यापकको रूपमा विद्यालयमा लगभग झन्डै एक दशक बढी समय होइन, 16 वर्ष गर्नुभयो र त्यो अवधिमा सामुदायिक विद्यालयमा जुन आक्षेप लाग्छ पाठ्यक्रममा आधारित पढाइ हुन्छ, जुन अतिरिक्त क्रियाकलाप चाहिँ सामुदायिक विद्यालयमा हुँदैन है भन्ने एउटा भाष्य पनि छ होइन, त्यसलाई चिर्दै यहाँहरू अगाडि बढ्नुभयो।
16 वर्ष।
यहाँले नेतृत्व गरिरहँदाखेरि सामुदायिक विद्यालयमा गुणस्तर चाहिँ कसरी आउन सक्दो रहेछ?
गुणस्तर आउनको लागि त त्यही हो, अभिभावकहरूको निड अनुसारको हामीले पठन पाठन गर्नुपर्छ। शैक्षिक क्रियाकलापहरू भनेको अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, तब त्यहाँनिर चाहिँ क्वालिटी आउँछ। जस्तो म 48 सालदेखि त्यो कोटेश्वर सरस्वतीमा पढाएको हेरेँ, माध्यमिक तहमै म पढाएको मान्छे हो। तर त्यति बेला निजी स्रोत भन्ने छ, हाम्रो निजी स्रोत शब्द पनि त्यो मागमा छ। निजी स्रोतमा पढाएपछि त्यसको अर्थ न अर्थ, हाम्रो त हुन त अस्थायी दरबन्दीमा बसिने अर्थ छैन चाहिँ, त्यो जोडिँदैन सेवा अवधि, टिभीको जोडिन्छ, हाम्रो जोडिँदैन, त्यस्तो पक्षपात छ। त्यस्ता कुराहरू माग र मुद्दामा छैनन्, तर त्यस्तो पनि रहेछ भनेर उहाँहरूले आफै जानेर खोजेर फाइन्डिङ गरेर, अनुसन्धान भनेको ग्यापिङ फाइन्डिङ गर्ने त हो। त्यो कुरा फाइन्डिङ गरेर चाहिँ इम्प्लिमेन्ट गरेदेखि हामी कति खुसी हुन्थ्यौँ क्या। अब मैले 35 वर्ष भयो नि त, 48देखि 83 भनेपछि 48 वर्ष मैले 35 वर्ष काम गरिसकेँ एउटै स्कुलमा, मेरो एक प्रमोसन पनि भएको छैन। अनि यस्तो पनि हुन्छ देश राज्य
योग्य छ, योग्यता छ, क्षमता छ।
अब के के छ, के के छ होइन, डबल डिग्री छ, तेस्रो डिग्री हुँदैछ, पिएचडी गर्दैछु होइन, केही पनि छैन क्या।
यहाँ पनि फेरि राजनीतिको कुरा पनि त आउला नि त फेरि।
हेर्ने निकायले के हेर्छ भन्दाखेरि पहुँच हेर्छ, बढुवामा पनि के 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 चिजहरू छ, पुरस्कार मात्रै।
यो कुराहरूमा चाहिँ यहाँले आवाज उठाउनु भएको छ कि छैन फेरि?
आवाज त यो प्रत्येकचोटि बोलेको छु म त। जस्तो मैले के गरेँ भन्दाखेरि म 48देखि काम गर्दाखेरि मेरो आफ्नो विषयमा सधैँ 100% थियो, तर अरूकोमा आउँदैन थियो, कसरी आउँछ होला भन्यो। त्यति बेला वडासँग सहकारी भयो, एक्स्ट्रा क्लास भयो भने हाम्रा निजी विद्यार्थीहरूले यसरी पढ्यो भने हुन्छ भन्ने मैले पेस गरेँ, वडाले पनि सपोर्ट गर्नुभयो। नभन्दै हामीले लागू गरेको वर्ष फर्स्टमै फेल हुने स्कुल हो नि त। अनि त्यहाँ एकैचोटि अब 13जना फर्स्ट डिभिजन, 36जना सेकेन्ड डिभिजन, 3जना थर्ड डिभिजन, 2जना मात्रै फेल पहिलोचोटि। त्यो इम्प्लिमेन्ट के गर्यो भने त्यो राम्रो हुन्छ भन्ने प्लान चाहियो नि, अनि त्यो इम्प्लिमेन्ट गऱ्यो भने हुन्छ क्या।
सबैभन्दा ठुलो कुरा योजना चाहिँ चाहियो।
जस्तो हाम्रो अब ग्राउन्ड छैन, समस्या अहिले हजुरले भन्नुभयो नि, त्यो ग्राउन्डहरू कसैको काठमाडौँ भ्यालीमा सहरी एरियामा कहीँ पनि प्राय छैन, एका दुई स्कुलमा होला, छैन भने नि त्यो ग्राउन्डको व्यवस्था राज्यले, त्यसको निकायले, स्थानीय तहले गर्नुपर्छ नि, स्थानीय सरकारहरूले गर्नुपर्छ नि त, प्रदेशले गरे नि हुन्छ नि, त्यो नगर्ने क्या। अनि खेलकुदमा राम्रो छैन भने खेलकुदमा हामी प्रत्येकचोटि भाग लिँदाखेरि, जस्तो म एउटा तपाईँलाई सानो उदाहरण दिन्छु, म 56 सालमा म आसोस बाह्र बुवाको, अनि खेलकुदहरू हामी गर्थ्यौँ, तर चिठीहरू विभिन्न संस्थाहरूबाट आएका चिठीहरू चाहिँ अब टेबलमा हुन्थ्यो, टेबलबाट भुइँमा खस्ने, भुइँमा हराउने। अनि हाम्रो म त मेरो धेरै साथीहरूसँग सङ्घ संस्थाहरूसँग एप्रोच चाहिँ थियो, हेडसर नहुँदा पनि थियो कि। अनि खोइ तपाईँको स्कुलबाट आएन नि, तपाईँले अतिरिक्त क्रियाकलाप तपाईँले हेर्ने अरे, खोइ त तपाईँको स्कुलबाट आएन भाग लिन। अनि मैले चाहिँ नि खोजी गरेँ, त्यहाँ चिठी नै आएको छैन भन्छ। चिठी त टेबलमा मैले छोडेको, हेड सरलाई छोडेको भन्नुहुन्छ। अनि हेड सरको टेबलमा त छैन, अनि लेखामा छ कि भने गएँ, भुइँमा खसिरहेको छ उल्टो भएर। अनि मैले हेरेँ चिठी छ। अनि मैले तुरुन्तै नाम लेखाएर फोनबाट लेखाएर भाग लिएको, फर्स्ट भयो। अनि पूर्णबहादुर खड्का त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले पुरस्कार दिनुभयो। त्यो उपत्यका व्यापी ठुलो हाजिरी जवाफमा हामी फर्स्ट भएको छौँ क्या। हामी त्यसरी त्यो विद्यार्थीको हितको लागि जति बेला पनि हामी 24 घन्टा खट्ने मान्छे हो। अनि खेलकुद गर्दाखेरि वीरेन्द्र सिल्डहरू भनौँ न, विभिन्न जिल्ला स्तरीय सिल्डहरू, राष्ट्रपति सिल्डहरू के के हुन्थ्यो नि, हो त्यो सिल्डहरूमा हामी काठमाडौँमा भलिबल फुटबल के केमा हामी फर्स्ट सेकेन्ड थर्ड पोजिसनमै हो। जबकि त्यहाँ ग्राउन्ड छैन, साथीभाइ कहाँ भनेर त्यहाँ खेलाएर पनि हामीले तिन कुनेमा कहीँ अब भाडामा लिएर खेलाएर पनि हामीले भाग लिएका छौँ। अब गऱ्यो भने हुन्छ। जस्तो अब हामी 66 सालभन्दा अगाडिको रिजल्ट र 66 पछिको रिजल्टलाई भेरिफाई गरोस् न सरकारले, त्यो प्रत्येक स्कुलको गरोस् न, होइन? अब प्रत्येक स्कुलको कुन कुन अवधि गर्नुपर्छ, गरेर त्यहाँ पुरस्कार दिनुपर्ने मान्छेलाई पुरस्कार दिनु पर्दैन, बढाउ गर्नुपर्ने मान्छेलाई बढाउ गर्नु पर्दैन, सधैँभरि भिक्टिम बनाउने, अब के के चलखेल गरेर चाहिँ को मान्छे बडो हुने को मान्छे बडो हुने, अनि त्यो न्याय छैन, निराश छ, तर पनि मान्छे काम त गरिरहेको छ नि। हो, निराशा मेटाउने काम, हेप्पिनेस खोजी गर्न पऱ्यो क्या राज्यले। अनि त्यसरी चाहिँ अगाडि बढ्ने हो, त्यसका पोजिटिभ पाटोबाट जानुपर्ने हो, खालि नेगेटिभ पाटो रिजल्ट बिग्रियो, रिजल्ट किन बिग्रियोमा जान पऱ्यो क्या, अनुसन्धान त्यहाँ अनि त्यसपछि हामी ठिक ठाउँमा पुग्छौँ।
समाधानमा जानु पऱ्यो, लगभग हामी कार्यक्रमको अब अन्त्यतिर नै आइसकेका छौँ। अब नेपाल शिक्षक महासङ्घले भदौदेखि आन्दोलन गर्ने भनेको अवस्था छ, यो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ र यहाँले अन्तमा भन्न चाहेको कुरा चाहिँ के हो?
हामीले आन्दोलनको स्वरूप भन्नुभयो, आन्दोलनको स्वरूप भनेको हाम्रो हिंसात्मक केही पनि हुँदैन। हामी त्यही बेला ज्यादै अनुशासित थियौँ। त्यो ब्यारिकेडमा अलिकति तनाव भएर केही साथीहरू गम्भीर घाइते पनि हुनुभयो। त्यो बाहेक हामीले एकदम शान्तिपूर्णै आन्दोलन गरे हो र शान्तिपूर्ण गर्दाखेरि त्यसलाई चाहिँ कमजोरी ठानियो राज्यबाट। त्यतिखेरको दुई तिहाईकै सरकार थियो नि, काङ्ग्रेस एमालेको सरकार दुई तिहाईको नजिक थियो, अनि अहिलेको दुई तिहाईकै छ। राज्यमा सरकार आउँछन् जान्छन्, दुई तिहाई हुन्छन्, कहिले अल्पमतको हुन्छ कहिले बहुमतको हुन्छ, त्यो हामीलाई त्यसले म्याटर गर्दैन क्या। तर राज्यले शिक्षकका माग र मुद्दामा शिक्षकका संवेदनशील अवस्थाहरू, संवेदनाहरूमा त्यसमा कसरी खुसी आउन सक्छ भन्ने कुरामा कहिल्यै राज्य लागेन क्या।
म अभिभावक हुँ भनेर त्यो अनुभूति यहाँले गर्न पाउनु भएन,
ग्रहण गरेन। अनि अर्को गत सरकारले गरेका निर्णयहरू चाहिँ अर्को सरकार आएपछि बेवास्ता भएका छन् क्या, प्रत्येकचोटि व्यवस्था भएका छन् र केही केहीचोटि काम पनि भएका छन्। जस्तो 63 सालमा 50%लाई थाहै गर्नुभयो, 75मा 75लाई गर्नुभयो, अबको सरकारले गर्ला भन्ने हामी होपफुल त छौँ। हाम्रा आन्दोलनहरू चाहिँ अब सशक्त किसिमकै हुन्छन्। जस्तो अब बाधा नगरिकन सरकारले सुन्दैन नि, त्यसैले
भनेपछि यहाँहरू जुन रूपमा पनि जान तयार हुनुहुन्छ।
तयार छौँ। हामीले चाहिँ जाँच बहिष्कार गर्न सक्छौँ, हरेक प्रकारका कुराहरू हुन सक्छन्। अब कक्षा बहिष्कार, कक्षा पनि हामी ब्ल्याकआउट गर्न सक्छौँ, बाँधेर भनौँ न कालोपट्टि बाँधेर पनि पढाउन सक्छौँ। अब हाम्रो त्यो चाहिँ अब कार्यालय टिम प्लस अध्यक्ष महासचिवको टिम हुन्छ नि, उहाँहरूले निर्णय गर्नुहुन्छ, त्यो निर्णयलाई हामी कार्यान्वयन गर्छौँ, देशैभरिले कार्यान्वयन गर्छ। अब त्यो हाम्रो अपेक्षा चाहिँ त्यो स्थितिमा हामी जान नपरोस्। त्यसको लागि के गर्ने भन्दा त्यो नौबुधेहरू जो अलरेडी राज्यले एक्सेप्ट गरेको छ त्यसलाई एप्रुभ गर्नु पर्यो, अगाडि बढाइदिनु पर्यो क्या।
नवोदय सहमति कार्यान्वयन हुनु पर्यो,
त्यो अगाडि बढाएपछि त वातावरण त सङ्लिँदै जान्छ नि। थप अब उहाँहरूका योजनाहरू मैले अघि भने नि, प्लान हुनु पर्यो नि, शिक्षालाई म यो ठाउँमा पुर्याउँछु भन्ने खालको कुरा हुनु पर्यो नि। एउटा थोपो पनि काम नगर्ने। अनि
सरकारले योजना बनायो भने त्यो अनुसार काम गर्न यहाँहरू तयार हुनुहुन्छ।
उहाँहरू त धेरै चिज हेरेर आएका, धेरै पढे लेखेकाहरू हुनुहुन्छ नि त। जस्तो फिनल्यान्डमा कस्तो शिक्षा छ, जापानमा कसरी इम्प्लिमेन्टेसन छ हेरे भयो नि त, अमेरिकाको राम्रो राम्रो देशका हेर्ने अनि यहाँ पनि इम्प्लिमेन्ट गरे भयो नि त। जस्तो जापानमा एउटा टेरिटोरीमा भएका विद्यार्थीहरू त्यही टेरिटोरीमै पढ्नुपर्छ, चाहे प्राइभेट पढोस् अथवा चाहिँ सरकारी पढोस्। त्यो गाडीको चाहिँ अनावश्यक चाहिँ त्यो भनौँ न फुर्ती देखाउने काम, त्यो अनावश्यक फुर्ती किन देखाउनु? हुँदा हुँदा सरकारीले पनि गाडीको फुर्ती देखाउन थाल्नु भएको छ। त्यही एरियामा पढे के हुन्छ, पढाउने शिक्षकहरू सबै उस्तै हुन् क्या। अनि कहाँ कमी कमजोरी भयो त्यहाँ त अनि त्यसमा सुधार गर्ने के उपाय छमा लाग्ने हो नि त। अनि त्यसले गर्दा ट्राफिक जाम पनि कम हुन्छ, देशको भनौँ न पेट्रोलियम पदार्थ पनि खपत कम हुन्छ। धेरै उपायहरू छन् नि, राम्रा कुराहरू सानो पनि सुरु गरे भयो नि। 32 नम्बर वडामै भएका स्कुलहरूमै 32 नम्बरका नानीहरू पढ्यो भने एले सेले के के नाम गरेका स्कुलहरूको चाहिँ गाडी कुदाउनु पर्छ त्यहाँ। त्यो ट्राफिक जाम गर्ने, धुवाँ खानुपर्ने हामी आम जनताले, त्यो खालको कुराहरूबाट अन्त्य गर्न सकिन्छ नि, त्यो कामबाट सुरु गरे भयो नि त। त्यति पनि गर्नुहुन्न। अब अहिलेको त गर्नुहुन्छ कि अब भन्न चाहिँ पाइएको छैन, अब यही मिडियाबाट भन्ने हो, हामी भेटघाट अब सायद गाह्रै छ।
आशावादी चाहिँ हुनुहुन्छ?
आशावादी त हामी सधैँ आशावादी, हामी त अप्टिमिस्टिक नै हो। यो शिक्षक पदको मान्छे हामीलाई त्यो सोसियो साइको काउन्सिलिङ गराउने पनि हामी काम गर्छौँ नि त। हामीले विद्यार्थीमा दिनैपछि हामी डक्टरको भूमिका नै हुन्छौँ भने मतलब हामीले जानेका कुराहरू सिकाउँछौँ, नर्स छ भने नर्सकोमा पुर्याइदिइहाल्छौँ, होइन भने हस्पिटल कुदाउँछौँ। हाम्रो काम त धेरै चिज छ नि, हामी लिडरसिप पनि गर्छौँ, हामी प्रशासनिक काम पनि गर्छौँ, कतिपय जजमेन्टल काम पनि निर्णय पनि गर्छौँ, झगडा भएकोलाई मिलाउँछौँ। हाम्रो काम त इच एन्ड एभ्री हामीले फङ्सन चाहिँ के गर्नुपर्छ, पर्फर्म गर्नुपर्छ नि विद्यालयमा। त्यसैले हाम्रो भूमिकाहरू त जस्ट गयो, पढायो, अनि त्यहाँ टपिक जे छ त्यही पढायो, त्योसँग सम्बन्धित कुरा के आयो भन्ने कुरा अध्ययन गरेर आउनुपर्छ। त्यही ठट्टामा हामी क्लास जान्छौँ र होइन। हाम्रो त वास्तवमा गहन छ नि भूमिका त, तर त्यो भूमिकालाई राज्यले बुझेको छैन, अब त्यो मूल्याङ्कन पनि गर्दैन। असन्तुष्टि धेरैवटा छन्, तर पनि त्यस्तो हुँदाहुँदै पनि हामी के हुन्छ भन्दाखेरि ती विद्यार्थीका भविष्य बिगार्नु हुँदैन, तिनीहरूको भविष्यका लागि हामीले चाहिँ सबै कुराहरू चाहिँ मुटुमाथि ढुङ्गा राखेर काम गर्नुपर्छ नि त, होइन? त्यो खालको छ हाम्रो भावना। त्यसैले हाम्रो आन्दोलनहरूलाई अघि बढ्न नपर्ने गरी राज्यले सोचोस् भन्ने नै।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँले हामीलाई सरोकार टेलिभिजन विद्याजीले बोलाएर महासङ्घलाई चाहिँ हाम्रा कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हस्।
र यहाँहरू मिडियाकर्मीहरूले पनि वास्तवमा के छ त शिक्षामा समस्या भनेदेखि सरकारवाला ठ्याक्कै विद्यार्थी, ठ्याक्कै शिक्षक, ठ्याक्कै कर्मचारीहरूका पिरमारका कुराहरू वास्तवमा तिनै मान्छेको मुखबाट नेतृत्वबाट त लिइहाल्नु भएको छ, हामीले पनि रिप्रेजेन्ट त गरौँला, तर वास्तविक सरकारवाला टिचरै एकदम साँच्चैको टिचरै मात्र, कुनै नेतृत्वमा नबसेको साथीहरूको कर्मचारीहरूको कुरा पनि लिइदिनु भयो ठाउँ ठाउँमा गएर, विद्यालय विद्यालयमा, रिमोटमा सबैतिर भएदेखि अनि सबै कुराहरू आएपछि राज्यलाई इनपुट दिनुभयो भने राज्यले हेर्छ होला भन्ने पो लाग्छ। किनभने महानगरमा उहाँहरूको टिमले गर्दाखेरि त हामीले माग त सधैँ राख्थ्यौँ होइन, मेयर साहबकै अगाडि बोल्न पाइन्थ्यो हेड सरको मिटिङमा, अनि त्यहाँ राखेका कुराहरूमा उहाँले जज हो भने आएर उहाँको टिम आएर चाहिँ त्यहाँ हेर्नुहुन्थ्यो, हेरेपछि त्यसलाई भेरिफाई गर्नुहुन्थ्यो, नाप जाँच गर्नुहुन्थ्यो र प्रोजेक्ट हालिदिनुहुन्थ्यो त। अब मैले एकपटक त्यो छतमा त्यो हामीलाई साइन्स ल्याबको अभाव थियो, साइन्स चलाएको थियौँ होइन, अहिलेको त हटाएको के अरे। अब साइन्स ल्याबलाई यदि चाहिन्छ नि हामीलाई सटरहरू चाहिँ भनौँ के भन्छ यो टहराहरू चाहिन्छ अनि कोठाहरू चाहिन्छ अनि साइन्स ल्याबको लागि सामग्री चाहिन्छ भनेर मैले 65 लाख मागेको थिएँ। बालेन सर आउनुभएको थियो, मेयर सर मेरो स्कुलमा आउनुभएको थियो शनिबार मर्निङ वाक गर्दै, तर वडाका टिमसहित आउनुभएको थियो। उहाँ त वास्तवमा ठाउँमै पुग्ने हो नि त। अनि कति निड हो के हो भन्नु मैले त्यति भनेको थिएँ। अब आएर उहाँको टिमले नाप्यो 85,65,000 हाल्यो। उहाँहरू त्यस्तो मान्छे हो क्या, भने मतलब के छ निड, फिल्डमै गएर निड के छ त्यो कुरो फाइन्डिङ गरेर उहाँहरूको टिमले जाँचेर अनि त्यसपछि त्यो प्रोभाइड गरियो, सुविधा फेसिलिटेट गरियो भने अनि पो त्यहाँनिर चाहिँ वेल एजुकेसनका प्रावधानहरू अगाडि बढ्छ। बढ्यो बढेन भन्दा अनि त्यसपछि हेर्ने हो नि।
हस्, आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल शिक्षक महासंघले जसरी भदौबाट 9 बुँदे सहमति पूर्ववर्ती सरकारसँग भएको त्यो कार्यान्वयन नभएको भन्दै आन्दोलनको घोषणा गरेको अवस्थामा यस विषयमा के के रहेछन् त भन्ने विषयमा केन्द्रित रहेर नेपाल शिक्षक महासंघका उपाध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।